दर्शकवृन्द, सडक विस्तारका क्रममा स्थानीय नागरिकले विभिन्न माग राख्दै लगातार अवरोध गर्ने र अदालतमा मुद्दा दिने कार्य जारी राखेपछि सरकारले अडान छाडेको छ। स्थानीयको अवरोधकै कारण सडक विस्तारका लागि ठेक्का सम्झौता भएको 4 वर्ष बिते पनि प्रगति नभएपछि सरकार लचिलो बनेको हो। चक्रपथ जोड्ने मुख्य 9 सडकमा 2072 पछि 24वटा ठेक्का सम्झौता सडक विस्तारका लागि भएका थिए। ती ठेक्का सम्झौताको म्याद समेत गुजिसकेको अवस्थामा केन्द्र सरकार पछि हटेको हो। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बिहानै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बुढानीलकण्ठ पुगेर भेट गरे। प्रचण्ड र देउवाको भेटले नेकपाभित्र तरङ्ग पैदा गरेको छ। नेकपाको कार्यकारी अधिकार पाए लगत्तै सक्रिय भएका प्रचण्डले देउवालाई भेटेपछि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। देउवा प्रचण्डको भेटको विषयलाई लिएर नेपाली राजनीतिमा फेरि नयाँ मोड लिन सक्ने समेत आंकलन सुरु भएको छ। कार्यकारी अधिकार पाएपछि पहिलो पटक अध्यक्षता गरेर सचिवालय बैठक चलाएका प्रचण्डले पछिल्लो समयमा राजनीतिक भेटघाटलाई प्राथमिकता दिएका छन्। नेकपाभित्र स्थायी कमिटिको बैठक, पार्टी सङ्गठनात्मक एकीकरणको बाँकी कामको विषयमा छलफल र निर्णय, पार्टीको कार्ययोजना तय गर्ने तर्खरमा छन्। पार्टी अध्यक्ष प्रचण्डले प्रतिपक्षी दलका सभापति देउवालाई भेट गरेपछि भित्रभित्रै विभिन्न खालको खिचडी पाक्न थालेको उनी निकट स्रोतले दावी गरेका छन्। प्रचण्डले देउवासँग भेटेपछि नेकपाभित्र नेताहरू समेत फरक फरक धारणा दिँदै आएका छन्। पार्टी अध्यक्ष प्रचण्डले देउवासँग गरेको भेटका विषयमा आफूलाई कुनै जानकारी समेत नभएको नेकपाको पार्टी संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले जानकारी दिए। प्रचण्ड र ओलीको भेटको समयमा अहिलेसम्म कुनै जानकारी आएको छैन, उनले भने।